अतिथिज्यू, न्यायका आसनमा आसीन निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट आई कार्यक्रमको शोभा बढाउने श्रद्धेय गुरुवर्ग, उपस्थित मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी साथी दिदी दाजुभाइ बहिनीहरूमा स्वीकार्नुहोस् श्री माध्यमिक विद्यालय महदेवा पर्दा तथा स्वयं मेरा व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। आज मिति 2081 साल 5 महिना 23 गते 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा यस गाउँपालिका स्तरीय वक्तृत्व कला कार्यक्रममा म भाग लिन पाउँदा आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेछ गुणस्तरीय शिक्षा आजको आवश्यकता। यो शीर्षक हेर्दा जति नै सजिलो देखिन्छ, यसलाई बुझ्न, लिन र व्यवहारमा प्रयोग गरेर देखाउन आज चुनौतीपूर्ण बन्दै गएको छ। अर्थात् यो एकदमै संवेदनशील विषय हो। सभाध्यक्षज्यू, सगरमाथा चढ्नुभन्दा पहिला त्यसको उचाइ जान्नुपर्छ। त्यसै कुनै विषयमा प्रवेश गर्नुभन्दा पहिला त्यसको परिभाषा जान्नु अति नै जरुरी हुन्छ। सर्वप्रथममा शिक्षा भनेको के हो? शिक्षा भनेको यस्तो चम्किलो प्रकाश हो जसले अन्धकारबाट उज्यालोतर्फ डुब्याउँछन्, गलतबाट सहीतर्फ मार्गदर्शन गराउँछन्, नकारात्मकबाट सकारात्मक व्यवहारमा ल्याउन प्रेरित गर्छन्। यो हाम्रो मान बढाउने निज आदिकवि भानुभक्ताचार्यले प्रश्न चोर कवितामा भनेको छन्, कुन हो जगतको गहना बनियाको, विद्या छ सबको गहना बनियाको। अर्थात् सुन, चाँदी, हिरा, मोती जस्ता धातु गहनाका रूपमा उपयोग हुने अमूल्य वस्तु हुन्। यी सबै नष्ट हुन्छन्, खिँदै जान्छन्। मौका पाएमा चोरले चोर्न सक्छन्, डकैतले दिन दहाड डकैती गर्न सक्छन्। तर शिक्षा र विद्या यस्तो सम्पत्ति हो, यस्तो गहना हो जसलाई न त चोरले चोर्न सक्छन्, न त डकैतले डकैती गर्न सक्छन्। यो भाइ भाइमा पनि बाँडफाँड राजफन्डा गराउन सकिँदैन। यो हाम्रो मान बढाउने निजी सम्पत्ति हो। त्यस्तै भानुभक्तले नै भनेको छन्, माता सरी सुख दिनिया कुन चिज छ जान्नु, विद्या छ त्यस्तो अरू कुन चिज माग्नु। अर्थात् आमाले हामीलाई सानो हुँदा बस्न, हिँड्न, डुल्न, सही र गलत बाटो छुट्याउन सिकाउनुहुन्छ। त्यस्तै ठुलो हुँदा विद्याले हामीलाई आमा जस्तै सही बाटोमा हिँड्न प्रेरित गर्छ। हामी सानो हुँदा आत्मनिर्भर रहँदैनौँ, आमा बुवाका भरमा रहन्छौँ। जस्तै कापी, किताब, लुगा फटा तथा आधारभूत आवश्यकता हाम्रा अभिभावकले जुटाउँछन्। तर ठुलो हुँदा शिक्षाले गर्दा हामी आत्मनिर्भर बन्न सक्छौँ। यो यस्तो शिक्षा हो जसले हामीलाई आत्मनिर्भर बनाउँछन्, सिपयुक्त बनाउँछन्, जनशक्तिमा रूपान्तरण गर्छन्, जीवन जिउन लायक बनाउँछन्, आत्मनिर्भर तथा स्वावलम्बी बनाउँछन्। त्यो शिक्षा नै गुणस्तरीय शिक्षा हो। सभाध्यक्षज्यू, विद्यालयमा शिक्षाको कुरा गर्दा प्राचीन समयमा गुरुकुल शिक्षा पनि गुणस्तरीय शिक्षा थिए। विद्यालयमा प्रवचन विधिबाट मात्र शिक्षण गर्ने त्यो पनि गुणस्तरीय शिक्षा थिए। तर अहिलेको आधुनिक युगमा आधुनिक प्रविधियुक्त शिक्षालाई नै गुणस्तरीय शिक्षा मानिएको देखिन्छ। एसईई परीक्षा तथा विद्यालय तहका परीक्षाहरूमा फेल गर्न मिल्दैन नीति आएपछि विद्यार्थीहरूमा कम्पिटिसनको भावना घट्यो। यो पनि गुणस्तरीय शिक्षामा प्रभाव पर्ने एउटा कारण हो। पढेर सर्टिफिकेट प्राप्त नगर्ने, आफ्नो स्तरको काम गर्न नसक्ने, जनशक्ति उत्पादन हुन थालेको छ। अहिलेका मानिसहरू पढाइमा ध्यान नदिई विदेश जानमा बढी ध्यान दिन्छ। उसलाई लाग्छ कि त्यहाँ पैसाको गाछी छ, हलाउँछु झरेमा बोरामा हाल्छु र नेपाल फर्केपछि मोज गर्छु। तर वास्तविकता त अर्कै हुन्छ। भन्छ नि, आफू नमरेमा स्वर्ग देखिँदैन। त्यस्तै आफू विदेश गएर मात्र त्यहाँको दुःख अनुभव गर्न सकिन्छ। सभाध्यक्षज्यू, हाम्रो देशमा घरको सुरक्षाको लागि कुकुर पाल्छन्, तर त्यही नेपाली गाई विदेश गएर त्यहाँ सिक्युरिटी गार्डको काम गरिन्छ। हाम्रो देशको कुकुरमा र त्योमा के को फरक छ त? तर एउटा कुरा त छ, त्यहाँ झाडु लगाउने पनि सर, टोयलेट सफा गर्ने पनि सर नै हुन्छ। यानि कि त्यहाँ हरेक कामको सम्मान गरिन्छ। तर हाम्रो देशमा श्रमको सम्मान गरिँदैन। मानिसहरूलाई कमाएर खान पनि लाज लाग्छ। जस्तै कसैको आमा बुवा दुध बेच्नुहुन्छ, झुप्रे झाम्रे लुगा लगाई सकि नसकी दुध पसलमा पुगाउनुहुन्छ। तर त्यही बाटो भई छोराछोरी सुटबुटमा झुल्पी हलाउँदै भन्छ कि म आमा बुवालाई सहयोग गर्न तँलाई लाज लाग्छ, कमाएर खान पनि लाज लाग्ने कस्तो संस्कार हो यो? सभाध्यक्षज्यू, अन्तमा म यो भन्न चाहन्छु कि अहिलेका मानिसहरू, अहिलेका युवाहरू पढाइमा ध्यान नदिई चोरी गर्न, ड्रग्स लिन, ड्रग्सको ओसार पसार गर्न।